ड्राइभिङ लाईसेन्स बाटोमा ट्राफिकले समात्यो, लाईसेन्स देखाएको, सिधै समात्यो भन्नाले चेक गर्यो ट्राफिकले, ए भाइ लाईसेन्स झिक। तपाईँ सिधै लाईसेन्स हुनु पनि सक्छ नहुनु पनि सक्छ। पुरानो खाले कागजको लाईसेन्स झिक्नुहुन्छ कि अहिलेको स्मार्ट झिक्नुहुन्छ कि त्यसपछि ट्रायल दिएर भ्याएको पास गरेको लाईसेन्स आएन भनेको रसिद झिक्नुहुन्छ कि त्यो बाहेक पनि अर्को झिक्नुहुन्छ, परीक्षणकालीन सवारी चालक अनुमति पत्र भन्ने नयाँवाला त्यो झिक्नुहुन्छ कि यत्रो यत्रो पत्ताहरू हुन्छ नि, गैँडाको चित्र हात्तीको चित्र भएको त्यो झिक्नुहुन्छ। कुन चाहिँ खाले लाईसेन्स झिक्नुहुन्छ? लाईसेन्स कुन छ तपाईँसित? नेपालमा लाईसेन्स लिन कतिको गाह्रो छ त? तपाईँहरूले आफ्नो साधनको लाईसेन्स बनाउनु भएको छ, गाडीको बाइकको, कतिको सजिलो फिल गर्नुहुन्छ लाईसेन्स बनाउनलाई? हाम्रो देशमा कतिको इजी छ जस्तो लाग्छ। अब लाईसेन्स बनाउनलाई प्रोसेस, त्यो प्रोसेसलाई कतिको सजिलो मान्नुहुन्छ, प्लस त्यसमा ठगी प्रोसेस कतिको छ। राम्रै लाईसेन्स बनाउनेले त बनायो, पैसा खुवाएर लाईसेन्स बनाउने मान्छे त्यहाँ ठाउँमा पुग्दै नपुगिकन धरी पैसा पेलेर लाईसेन्स बनाइरहेको हुन्छ, जो चाहिँ त्यहाँ गएकै छैन। तर लाईसेन्स आउन कति टाइम लाग्छ त? लाईसेन्स बनाइसकेपछि ट्रायल पास गरिसकेपछि पनि पेपर रसिद बोकेर हिँड्नुपर्छ हामी। कहिले एक वर्ष, मान्छेले सुन्दा वाह एक वर्ष, कहिले 2 वर्ष। ओरिजिनल लाईसेन्स पाउनलाई कति टाइम बस्नुपर्छ? भर हुँदैन, थोरैमा एक वर्ष बस्नुपर्छ, त्यस्तो छ हालत। एक एक वर्ष कुरेर बनाएको लाईसेन्स त बवाल होला, खत्रै होला भन्ने लाग्छ। तर त्यो स्मार्ट लाईसेन्स आउँछ लो क्वालिटीको, क्वालिटी छैन त्यसमा। अब धेरैले आफूलाई पाएको लाइसेन्सहरू चाहिँ हेर्नुहोस्, आफ्नो लाईसेन्स चाहिँ नदेखाउँ होला होइन भिडियोमा, जे भयो नि आफ्नो लाईसेन्स कस्तो छ भनेर हेर्नुहोस्, चेक गर्नुहोस्। मलाई त थाहा छ कस्तो छ, मेरो त पर्सको भित्र राख्दैमै अलिअलि अक्षर त पर्सकै साइडमा टाँसेपछि त्यसपछि मैले मेटलको पर्समा राख्न थालेको, टक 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 खोल्न मिल्ने पर्समा, त्यहाँ प्यान्टमै छ होइन। जस त्यति विधि लो क्वालिटीको छापिन्छ र त्यति छापेपछि पनि अब सबै स्मार्टमा गइरहेछ, मोडर्न भइरहेछ। फेरि सबैको त्यो छापिन्छ भने होइन, सबैको लो क्वालिटी छ भने होइन, कसैको राम्रो क्वालिटी पनि होला, नहोला भन्दैन, धेरैको होला। सुरुतिर त्यो स्मार्ट आउने बित्तिकै सुरु सुरुमा लिनेको त्यस्तो होला, स्मार्टको पछाडि पछाडि लिनेतिरको राम्रो क्वालिटी पनि आउनु थाल्यो होला, I don't know होइन। तर स्मार्ट लाईसेन्स के छ त, अझै काम लाग्छ त? स्मार्ट लाइसेन्सको यो न्युज देखेँ जुन म तपाईँहरूलाई देखाउन चाहेँ है त। 27 करोड सकेपछि काम नलाग्ने भयो स्मार्ट लाईसेन्स, 21 लाख चालकको हातमा लाईसेन्स, अब के हुन्छ? अब धेरैलाई इस्यु अहिले के छ, लाईसेन्स खुल्यो, लाईसेन्स खुल्यो, कहिले खुल्छ कहाँ खुल्छ भरै छैन। धेरैले काठमाडौँमा खुलेको कुरा गर्छन्, मान्छेको ठाउँ ठाउँमा खुल्नु पऱ्यो, आफ्नो ठाउँबाट पाएक पर्ने ठाउँबाट दिन पाउनु पऱ्यो। काठमाडौँ मात्रै देश होइन, काठमाडौँमा मात्रै साधन चल्ने होइन, काठमाडौँकोलाई मात्रै सामान चाहिने होइन, काठमाडौँको मात्रै हिँड्न पर्ने होइन, त्यो मात्रै नेपाल होइन। अरू ठाउँमा कहिले खुल्छ त? महानगरपालिका भने भरतपुर खै त यहाँ लाईसेन्स यहीँ पनि बनाउनु मिल्न पऱ्यो, हरेक ठाउँमा चाहियो। यहाँ चाहिँ अब सबैतिर चाहियो चाहियो भन्दैमा कहाँ पाइयो होइन। 27 करोड सकेपछि काम लागेन स्मार्ट लाईसेन्स भनेर यो जुन लेखा छ, यसको भित्र के छ त? अब नेपालको यसले लेखेको चाहिँ के चिज छ, यसले लेखेको देखाएको चित्र कुन छ त्यो म देखाएँ है, हेर्नुहोस्। यो भयो हामी अहिले सबैसित भएको लाईसेन्स है, यो लोकन्तर.कमले देखायो, हामी सबैसित भएको लाईसेन्स यही हो, मसित भएको पनि यही हो, यहीमा लो क्वालिटी खाले हो। अब यसमा टिक लाग्छ, यो कट्टा यो टिक भनेर देखाएको छ है, परीक्षणकालीन सवारी चालक अनुमति पत्र भनेर यस्तो नयाँ खाले यो काम लागेन। यसमा नेपालको नक्सा चुच्च छैन क्या, मेरोमा पनि छैन यार, यसमा रहेछ बरु। त्यति चिजले चाहिँ ठिक लाग्यो मलाई, अरू चिज भन्दा नि। अब यो लाइसेन्सहरू छाप्न नेपालले कति खर्च गर्यो त? अब जनताले कति खर्च गर्यो त? तपाईँ आफै आफैले रसिद तिर्नुहुन्छ, आफ्नो रसिद हेरेर आफूले कति खर्च गर्नुभयो हेर्नु। राम्ररी आफैले ट्रायल दिनुभयो भने त ट्रायलको धेरै खर्च गर्नु भएन है।
त्यो लाइसेन्स बनाउनलाई। तर पैसा खुवाएर गर्नेले त मान्छेलाई 14,000देखि सायद सुरु गराउँछ होला, 14, 15, 20 हजारदेखितिरबाट सुरु गराउँला, ल 15,000देखि सुरु गरायो 50-60 हजारसम्म पनि तिराउँछ होला मान्छेलाई। तिराउनलाई सायद तालपरे अहिले नबुझेको लाइसेन्स एकदम चाहिहालेको मान्छेहरूलाई 1 लाखसम्म तिराएर पनि लाइसेन्स त्यसरी लिन्छन् होला जहाँसम्म लाग्छ है। अब आफ्नै सेटिङ भयो भने त फ्रीमा पनि गर्ला, त्यो आफ्नो ठाउँमा छ। झन्डै 27 करोड रुपियाँ खर्च गरेर छापिएको 34 लाख स्मार्ट लाईसेन्स सवारी चालक अनुमति पत्र कामै नलाग्ने भएपछि त्यसलाई व्यवस्थापन गर्न वैकल्पिक लाईसेन्स वितरण गर्न थालिएको छ। यो चाहिँ कामै नलाग्ने भएको भन्दा नि नपुगेर हो कि, अब मसित भएको लाइसेन्स त काम लागिरहेछ, कामै नलाग्ने त भएको छैन, त्यही देखाएर काम चलाइरहेको छु। ललितपुरको एकान्त कुना, जनकपुर, बर्दिवास र लाहान स्थित यातायात कार्यालयबाट अहिले परीक्षणकालका रूपमा वैकल्पिक लाईसेन्स वितरण भइरहेको छ। अब ट्रायल दिनेले पाउने यही लाइसेन्स हो त वैकल्पिक। अनि यो लाइसेन्स वैकल्पिक भनेको पछि ओरिजिनल मान्ने कि नमान्ने त्यसलाई है? लाइसेन्समै जब माथि परीक्षणकालीन सवारी चालक अनुमति पत्र लेखेछ हैन, टेस्ट गर्दाखेरि प्रोबेसनरी ड्राइभिङ लाईसेन्स भनेर भनिसकेपछि है, अब प्रोबेसनरी लाईसेन्स छ, परीक्षणकालीन लाईसेन्स छ भनेको त्यसलाई ड्राइभिङ लाईसेन्स मान्ने कि नमान्ने त? अब हाम्रोमा त ड्राइभिङ लाईसेन्स मात्रै लेखाएको हुन्छ होइन, परीक्षणकालीन भन्ने कुरा त हुँदैन। अब कुन चाहिँ राम्रो मान्ने त लाईसेन्स है? प्रति कार्ड 113 रुपियाँ, 148 रुपियाँ र 173 रुपियाँसम्मका दरले यातायात व्यवस्था विभागले विभिन्न विदेशी कम्पनी मार्फत स्मार्ट लाईसेन्स छपाई गरेको थियो। विभिन्न विदेशी कम्पनी मार्फत छपाई गरेको रे, कसैलाई 113 को दरले, कसैले 148 को दरले, कहीँ चाहिँ 173 रुपियाँसम्मको दरले चाहिँ छापेको रहेछ। भनेपछि 3 क्वालिटीमा छापेको रहेछ। मलाई 113 वाला क्वालिटीको पऱ्यो कि क्वालिटी अनुसारको लाईसेन्स पर्ने रहेछ पहिला। यसरी छापिएको कार्ड परीक्षण गर्ने मिसिन नभएको र नक्कली हो कि सक्कली भनी छुट्याउन नसक्ने अवस्था भएपछि त्यसलाई व्यवस्थापन गर्न लागि। अब त्यो छापिएको पनि चेक गर्ने मिसिन छैन, नक्कली सक्कली छुट्याउन सक्दैन। अब त्यस्तो कार्ड प्रिन्ट गर्न फेरि छ्यापछ्याप्ती पाइन्छ, इन्डिया गएर प्रिन्ट गर्ने भने बोर्डरमै प्रिन्ट गर्न पाइन्छ, नेपालमा पनि सायद धेरै ठाउँमा पाइएला बनाउनलाई फोकट। अरे इन्डियातिर गइसकेपछि त नेपाली नागरिकता बनाउन पाइन्छ। अब डिट्टो सेम स्टिकरसहित सरकारको त्यो ओरिजिनल छापसहित देश बेचिसके। बजारमा नक्कली स्मार्ट लाइसेन्सको बिगबिगी भएको स्रोतको दाबी छ। त्यो बजारमा नक्कली लाइसेन्स बिगबिगी भयो भने है, नेपालमै बनायो कि अन्तबाट बनाएर ल्यायो थाहा छैन। मैले त्यो नागरिकता भनेको नि कहाँ भनेको थाहा छैन। हिन्दी सोहरू हेर्नु, हिन्दी सोमा पुरै नेपाली नागरिकता बनाएकै देखाइदिएको एउटा दुइटा सो पनि छ। सोले बनाएको पुरै त्यो स्टार्टदेखि फिनिससम्म बनाएको त्यो प्रोसेस जस्तै देखाइदिएपछि अब जब टिभी सोले देखायो भने नेपालकै नागरिकता भनेर देखायो, अनि अरू देशको लिनलाई महँगो पर्छ, नेपालको लिन फोकटमा पाउँछ, उनीहरूले त्यहाँ बस्न नि पाइन्छ ढुक्कले भनेर त्यो हिसाबले त्यो सोहरूले धेरै देखाउँछ भनेपछि ट्रुथ भएर चाहिँ देखायो नि, केही ट्रुथ भएरै त्यो क्राइम गरेर इन्डियाबाट भाग्नु पऱ्यो भने नेपाल भाग्ने त्यस्तो खाले बनाइरहेको हुन्छ सोले धेरै होइन। बागबजारमै नक्कली स्मार्ट कार्ड छपिने गरेको विभागकै कर्मचारी बताउँछन्। बागबजारमै छापिन्छ अरे नक्कली, विभागकै कर्मचारीलाई थाहा छ, त्यति हुँदा पनि चलिरहेछ, चल्छ देशमा। अहिलेको क्युआर कोड सहितको कार्ड नेपालमै प्रिन्ट गरी परीक्षणका रूपमा वितरण गर्न सुरु भएको छ। यसको छपाई खर्च 20 रुपियाँ 90 पैसा भ्याट बाहेक छ। क्युआर कोड भएपछि क्युआर कोड स्क्यान गरेर पुलिसले त्यहीँको त्यहीँ काम गर्न मिल्यो, ट्राफिकले त्यहीँ चेक गर्न मिल्यो भन्ने होला। मलाई यसको नि भरोसा छैन। अब नेपालमा छाप्न मिल्छ भनिसकेपछि साइडबाट घुस देऊ अनि आफ्नो लाइसेन्स लिऊ, त्यहीमा चल्छ फेरि देश। यो कार्ड परीक्षणका रूपमा वितरण गरिएको भए पनि अहिले परीक्षण वितरण गरिएको स्मार्ट लाइसेन्सलाई व्यवस्थित गर्ने निर्णय भइ नसकेको यातायात व्यवस्था अनि भइ नसकेको भए किन न्युज दिएस् त नि? न्युज दिने मान्छेले मान्छेलाई दिमाग घुमाउनु मात्रै खोजिरहेछ है। कार्डको डिजाइन, आकार, प्रकार, स्वरूप आदिमा भने समय सापेक्ष परिमार्जन हुन सक्ने उनले बताउँछन्। ठ्याक्कै पर्समा मिल्ने खाले हुनु पऱ्यो है लाइसेन्स। त्यहाँलाई पर्सको त्यो साइडको हाल्ने हुन्छ नि, त्यहाँ फिट हुनु पऱ्यो। एटिएम कार्ड जत्रै चाहियो, ठ्याक्कै फिट हुने। अलिकति साइज आँडे पाँडे ठुलो सानो बनाइन्छ, तर उता हाल्नै गाह्रो यार, ठिक्क हुनु चाहियो।
प्रवक्ताले प्रष्ट रूपमा नबताए पनि विभागकै एक कर्मचारीले भने स्मार्ट कार्डलाई व्यवस्थापन गर्ने नै गरी परीक्षणका रूपमा नयाँ लाइसेन्स वितरण सुरु गरिएको बताए। अनि रिप्लेसै गर्न खोज्या भए स्मार्ट कार्डवाला लाइसेन्सलाई, स्मार्ट लाइसेन्सलाई अनि किन त्यहाँ परीक्षणकालीन भनेर लेख्नु पऱ्यो, सिधै ड्राइभिङ लाइसेन्स भनेर लेख्दै भइहाल्यो। नयाँ लाइसेन्सका लागि आवेदन दिएका सेवाग्राहीहरूले 2078 साउनदेखि स्मार्ट लाइसेन्सको साटो एक वर्षे परीक्षणकालका लागि क्युआर कोडसहितको कार्ड पाउन थालेका छन्। जम्मा एक वर्ष भ्यालिडिटी छ अरे, एक वर्षपछि फेरि कार्ड लिन जानु पऱ्यो, फेरि भिडमा धाउनु पऱ्यो, फेरि यो अरूभन्दा पनि त्यो भाउचर हुन्छ नि लाइसेन्स आउनुभन्दा अगाडि, त्यो भाउचरले धेरै काम गर्छ। रङ्गिन फोटोकपी गरिदेऊ, 5 जनाले बोकेर हिँड। त्यस्तो गरेर चाहिँ भन्दिनँ म, त्यस्तो गर्न चाहिँ मिल्छ, गरेको पनि देखाएको छु, त्यहाँभन्दा नभनौँ। स्मार्ट लाइसेन्स जस्तै देखिने उक्त लाइसेन्सलाई ट्राफिक प्रहरीले तत्काल मोबाइल एप्सबाट परीक्षण गरेर लाइसेन्स सक्कली हो कि नक्कली हो भनेर कुरा छुट्याउन सक्ने विशेषता रहेको प्रवक्ता भूषालले बताए। हो यही भनेर चाहिँ पुलिसले ट्याक्कै ठाउँको ठाउँ चेक गर्न सक्छ स्क्यान गरेर। र पुलिस चेक गरेर बस्ला, वाइफाई चाहिने हो कि होइन, क्युआर कोडको सबै डाटा त्यहाँ अब एपमा अटो अपडेट भइराख्ने हो कि, I don't know है। मलाई त नेट चाहिँ चाहिन्छ जस्तो लाग्छ होइन। अहिले हामीले वितरण सुरु गरेको अस्थायी परीक्षणकालीन लाइसेन्समा क्युआर कोडसहितको बार छ। उक्त क्युआर कोडको स्क्यान गर्नका लागि मोबाइल एप समेत बनाइएको छ। यो एप्स मार्फत ट्राफिक प्रहरीले स्क्यान गरेर उक्त लाइसेन्स सक्कली हो या होइन भन्ने कुरा छुट्याउन सक्छन्। स्मार्ट लाइसेन्स रिड गर्ने मेसिन सीमित सङ्ख्यामा मात्र रहेको समस्या भएको उनले बताए। अब स्मार्टलाई रिड गर्ने चाहिँ सीमित छ, यो रिड गर्न मोबाइलबाटै मिल्छ, एडभान्समेन्टमा गयो, हरेक ट्राफिकले गर्न सक्ने चिज भयो भने स्मार्ट मोबाइल बोक्ने जसले पनि गर्न सक्ने भयो होइन। अब त्यो फेरि प्रहरीले आफैले रिचार्ज गर्दै डाटा खोलेर चलाउनुपर्छ भन्यो भने चाहिँ त्यो चाहिँ ठिक होइन है, फेरि सरकारले त्यसको लागि दिनु पऱ्यो। त्यो एप्स मार्फत ट्राफिक प्रहरीले स्क्यान गरेर उक्त लाइसेन्स सक्कली नक्कली छुट्याउन सक्छन्। वैकल्पिक लाइसेन्सको रूपमा वितरण गरिएको पिभिसी कार्डमा क्युआर कोडसहितको होलोग्राम नेपालको नक्सा लगायत छन्। नेपालको नक्सा चाहिँ सही छ, इन्डियामा छापेर आएको भन्दा नेपालको नक्सा यहीँ सही छ। विभागले कोटेसन आह्वान गरेर 2077 असारमा स्थायी लाइसेन्सका लागि डिजाइन बनाउने, मोबाइल एप्स बनाउने, कार्ड प्रिन्ट गर्ने लगायतको काम सम्पन्न गरेको थियो। भूषालका अनुसार काठमाडौँको मालिका इन्टरप्राइजेस प्राइभेटले 20 रुपियाँ 90 पैसाको दरले 10,000 कार्ड 2,09,000 रुपियाँमा र उक्त कार्ड प्रिन्ट गर्ने कलर प्रिन्टर 1,44,500 रुपियाँका दरमा खरिद गरेको थियो। त्यसपछि सोही दरमा थप 3 थान प्रिन्टर र 20-30 हजार थान कार्ड खरिद गरेको थियो। अब कति कति खरिद गरेपछि त मलाई मतलब भएन होइन, देशलाई धेरै ठग्नु भएन, यसमा भ्रष्टाचार धेरै हुनु भएन, हामीलाई चाहियो त्यही त हो नि। हल्का फाइदा त उनीहरूले पनि लिनु पऱ्यो गरेको कामको होइन। अहिलेसम्म वितरण भएको नयाँ सवारी चालक अनुमति पत्र होस् वा लाइसेन्सको नवीकरण, त्यसको म्याद रहन्जेल भ्यालिड नै हुन्छ, त्यो खारेज हुनेवाला छैन। भनेको पहिलाको अब डेट छ नि त, बाँडिसकेको छ, हामीले लिइसकेको छ, हामीले बोकेर हिँडिसकेको छ, त्यसको एक्सपायरी डेट नभएसम्म त त्यो एक्सपायर भएन नि। एक्सपायर भएपछि हामीले यस्तो लिनुपर्ने नयाँ, I don't know है, त्यो पर्न पनि सक्छ। अहिलेसम्म विभागले 21 लाख स्मार्ट लाइसेन्स वितरण गरिसकेको छ भने 14 लाख स्मार्ट लाइसेन्सको कार्ड खरिद गर्ने सम्झौता अनुसारको फ्रान्सको कम्पनीले आगामी 2 महिनाभित्र डेलिभरी दिने प्रवक्ता भूषालले बताए। फ्रान्सदेखि मगाएर ल्याउनुपर्छ, यहीँ चाहिने, इन्डिया छैन अरे यार, यो दुइटाले जति पनि गर्न सकिहाल्छ अब फ्रान्सदेखि। विभागले दिएको तथ्याङ्क अनुसार हालसम्म नेपालमा 20,86,206 जनाले स्मार्ट लाइसेन्स पाएका छन्। अब यस्तै कार्डहरू यताउति चिज प्रिन्ट होइन, धेरै विदेशीहरूको ग्रुप हेर्नु, उनीहरूले खालि जे चिजको लागि पनि प्रिन्ट स्रिन्ट गर्नु बनाउनलाई चाइनामा गइरहेको हुन्छ, सस्तो पर्छ, ठुलो मार्केट छ, रिसोर्सेस नजिकै छ, एउटा सेक्टर र अर्को सेक्टरको कम्बिनेसन गर्न सजिलो छ। त्यहाँ इङ्क बनाउने र मेसिन बनाउने नजिकै छ, त्यही भएर एउटाबाट अर्कोमा ट्रान्सफर गर्नलाई रोड सही छ, सबै मेन पावर यताउति एभ्रिथिङले होइन, पोर्टहरू भयो, सबै चिजले सजिलो छ र चाइनामा सब चिज उत्पादन गर्न, बनाउन, ट्रान्सफर गर्न सजिलो छ भन्ने हिसाबको संसारभरिको कुरा जान्छ। हामी किन फ्रान्ससम्म पुगेर छौँ हाम्रो छिमेकी छोडेर? 14 लाख कार्ड चाहिँ 14 लाख थान कार्ड छपाई फ्रान्सको कम्पनीलाई जिम्मा छ। 2020 को नोभेम्बर महिनामा उक्त कम्पनीले ठेक्का पाएको थियो। 0.86 अमेरिकन डलर प्रति कार्डका दरले 14 लाख छाप्ने भनेर त्यो बेला भएको थियो है डिल। 14 लाख नै आउन 90 दिन लाग्ला, तर पहिलो लटको कार्ड तिहार अगाडि नै आउँछ। यसअघि 2013मा एसियाली विकास ब्याङ्कको सहयोगमा पहिलोपटक 2013मा 3,50,000 स्मार्ट कार्ड भारतको मद्रास सेक्युरिटी प्रिन्टर्स प्रेसले आपूर्ति गरेको थियो। कार्ड प्रिन्ट गर्न नि एसियाली विकास ब्याङ्कको सहयोग, I don't know है के भन्ने। अब नेपालको कार्ड बन्नलाई यस्तो टाइम लाग्ने। कार्ड बन्न र प्रिन्टरसहित अनलाइन सेक्युरिटी सिस्टम जडान गर्न नै 2 वर्ष जति समय लागेको हुनाले आवेदकले स्मार्ट लाइसेन्सका लागि आवेदन भरेको 2 वर्षसम्म लाईसेन्स नै पाउन सकेनन्। ट्रु, 2 वर्षभन्दा पनि बढी लाग्यो धेरैलाई। उक्त ठेक्का फेरि यही भारतीय मद्रास सेक्युरिटी कम्पनीले हात पारेको छ अहिले 2017 पछि 0.96 अमेरिकन डलर। ल फ्रान्सले भन्दा इन्डियाले ठेक्का लिँदा महँगोमा गर्यो, चाइनामा ठेक्का पाएन त त्यसो भए कसरी इन्डियाले बढी लियो त नि? त्यही चिज एउटै चिज बनाउँदा यो धेरै महँगो भयो। सर्भरको कन्ट्रोल विदेशीको हातमा रहने, छपाई निकै टाइम लाग्ने र रिड गर्न पनि समस्या हुने भएकोले यसलाई व्यवस्थापन गरेर स्वदेशमै कार्ड छपाईको व्यवस्थापन गर्न लागेको। हाम्रो नेपालीको सबै पर्सनल डाटा विदेशीलाई दिने, उनीहरूले त डाटै बेचेर त्योभन्दा बढी कमाउँछन्। हामीले लाईसेन्स बनाउनलाई जति पैसा दिइरहेछौँ त्योभन्दा बढी हामी लाईसेन्स बनाउनेको डाटा उनीहरूले बेच्छन्। विदेशको कम्पनीहरूले त सबै डाटामा चल्छ त बाहिर त, एभ्रिथिङ डाटा। फेसबुक कसरी यत्रो कमाइरहेछ फेसबुकले डाटा, गुगलले कसरी कमाइरहेछ डाटा, नाम, ठेगाना, phone number, address, blood group, everything छ हाम्रो त्यहाँ, सब छ त्यहाँ ठाउँ इन्क्लुड सब सर। त्यो डाटामा उनीहरूलाई डाटाले काम चल्छ, अझ त्यति महँगो महँगोमा ठेक्का दिइरहेछ। वैकल्पिक रूपमा प्रयोग गरिएको लाईसेन्स सबै यातायात कार्यालयले आफै प्रिन्ट गरेर वितरण गर्ने हुनाले सेवाग्राहीले समेत छिट्टै सहज र सुलभ तरिकाले पाउन सक्छन्। हो, अहिलेको चाहिँ वैकल्पिक तरिकाले जुन बनाउने भनेको छ सजिलै प्रिन्ट गर्न मिल्ने भयो, त्यही भएर चाँडै पाउने भयो। चाँडै पाइन्छ भने त राम्रै हो, सेक्योर हुन्छ भने राम्रै हो, देशमै डाटा रहन्छ भने राम्रै हो, र राम्रो क्वालिटीको बन्छ भने त्यो पनि राम्रो हो। पहिलाको भन्दा ढिलो नहोस्, गुड नहोस्, हाम्रो त्यति चाहियो त। ब्याड पहिलाको भन्दा ब्याड नहोस्, गुड होस्, चाहिएको त्यही हो। खोजेको जस्तो लाईसेन्स बन्यो, सबैलाई पुग्छ। लाईसेन्स राम्रो छिटो आउनुहोस्। तपाईँहरू लाईसेन्स बनाउनु भएको भएन, बनाउनु पाउनु भएको भएन, ट्रायल दिनु पाउनु भएको भएन, फर्म भर्नु पाउनु भएको भएन, लाइसेन्सै बनाउनु सक्नु भएको सक्नु भएन। अब धेरै त लाइसेन्सै बनाउनु अड्किएर पनि मान्छे भेटिरहेको हुन्छ है। केही छ आफूले लाईसेन्स बनाउने जर्नी कस्तो थियो, कस्तो लाईसेन्स छ अहिले, नयाँ पुरानो, जानकारी दिनु होला। नेपालको लाइसेन्सको प्रकारमा हल्का फरक पनि पर्छ फेरि होइन, आफ्नो कमेन्ट गर्नु होला। हस् त, जय नेपाल।